नेपालको इतिहासमा पहिलाेपटक पूर्वप्रधानमन्त्रीमाथि भ्रष्टाचारकाे मुद्दा, माधव नेपाललाई जेल हालेरै छाड्ने प्रधानमन्त्री ओलीको रणनीति, नेपालकाे सांसद पद निलम्बन। पूर्वप्रधानमन्त्री एवं नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठ तथा आयुर्वेद विद्यालयको नाममा दिएको जमिन अनियमितता प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। भ्रष्टाचारको मुद्दा दायर भएसँगै माधव नेपालको सांसद पद पनि निलम्बनमा परेको छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री भएका बेला नेपाल नेतृत्वको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर पतञ्जलीलाई हदबन्दी छुटमा जग्गा खरिद गर्न स्वीकृति दिएको थियो। सोही जग्गा बिक्री गर्न अनुमति दिने निर्णय पनि नेपाल नेतृत्वकै सरकारले गरेको थियो। आयुर्वेद कम्पनीलाई व्यावसायिक प्रयोजनका लागि दिएको जग्गामा पतञ्जलीले आयुर्वेद कम्पनी चलाएन। जग्गा खरिद गरी जग्गा खण्डित गरेर बिक्रीका लागि काष्ठमण्डप बिजनेस होम्सलाई दिएको पाइएको छ। प्लटिङ गर्ने व्यवसायको निजी कम्पनीलाई 353 रोपनी जग्गा पुगेको पाइएपछि अख्तियारले छानबिन थालेको थियो। सोही प्रकरणमा नेपाललाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। नेपालको इतिहासमा पहिलाेपटक पूर्वप्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दायर भएको छ। साथै मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचारको मुद्दा चलेको पनि यो पहिलो पटक हो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जसरी भए पनि माधव नेपाललाई जेल हालेरै छाड्ने योजनामा छन्। माधव नेपालले एमाले फुटाएर आफ्नो नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन गरेदेखि नै ओली माधवमाथि आक्रोशित छन्। अहिले ओली प्रधानमन्त्री छन् भने अख्तियार प्रमुख प्रेमकुमार राई पनि एमालेकै हुन्। माधवलाई जेल हाल्ने मौका यही उत्तम भएको ओलीको ठम्याइ छ। माधव नेपाललाई जेल हालेर नेकपा एसका अन्य नेतालाई एमालेमा फर्काउने ओलीको रणनीति सफल होला त? यसबारे तपाईको धारणा के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।